आज मेरो चेरीको जन्मदिन, त्यही भएर हामीले चाहिँ त्यसैले हामीले चाहिँ अब घरमा केक सेक त काटिँदैन। मेरो चेरी पनि मेरो सानो बच्चा हो, केक त काट्दैनौँ, तर पनि अब यो यसो रमाइलोको लागि अनि मेरो चेरीको लागि। नाउँ चाहिँ मेरो चेरीको, तर खाने चाहिँ हामीले नै हो। ह्याप्पी बर्थडे चेरी भन्दै खाने चाहिँ फेरि हामीले नै हो। बिचराले त के खान्छ र, अरे शिव, कट पिस अनि कहिलेकाहीँ मोमो चाहिँ खान्छ। ह्याप्पी बर्थडे चेरी, मेरो सानो बच्चा। ऊ ऊ ऊ ए दादा, दादालाई माया गरिदेऊ अनि दिदीलाई नि गरिदेऊ। अनि नपाल्नु पालिसकेपछि चाहिँ हेर्नुहोस् न कस्तो माया लाग्दो रहेछ कि, किनभने यसलाई 2072 सालमा चाहिँ मेरो छोरीको बर्थडेको दिनमा उसको साथीले गिफ्ट गरेको। अनि 28 दिनको थिए, 3 महिनासम्म त हामीले स्यारल्याकै खानिदिएर मात्रै उसलाई बचाएको। त्यसपछि अनि बिस्तारै बिस्तारै दुधहरू अरू चिजहरू खान थाले। अनि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो बेलामा त मलाई मायै लाग्थेन कि यो छोरीले किन ल्याएको होला भन्ठानेर मलाई मनै पर्दैन। अब उसको चकचक गर्ने बानी रहेछ, मतलब त्यो बेलामा चाहिँ त्यस्तो हुँदो रहेछ होइन। 3 महिना 6 महिनासम्म चाहिँ उनीहरूको त्यो दाँत आउने टाइमले गर्दाखेरि नि जे पनि काटेको छ, त्यो बदमास गरेको छ। अनि एक दिन मैले छोरीको के प्रोग्राम थियो, अनि छोरी र म न्यु रोड गएर नि त्यो यति ठुलो हिल थियो कि हिल भएको ऊ चाहिँ जुत्ता किनेर ल्यायौँ। जुत्ता किनेर ल्याइसकेपछि अब भोलिपल्ट त छोरीको त्यो बर्थडे, अनि त्यो बर्थडेमा के सरी के अरे प्रोग्राम, अनि प्रोग्राममा गई छोरी, अनि प्रोग्रामबाट आई, अनि जुत्ता त्यत्तिकै अब कसले त्यो उ गर्छ र होइन, त्यो त्यत्तिकै राखेको थिएँ। पछि गएर त भोलि त्यसको पनि अनि भोलिपल्ट लगाएको, एक दिन लगाई, अनि भोलिपल्ट चाहिँ म र छोरी तलतिर गयौँ। जाँदाखेरि के भयो भन्नु होला भनेदेखि यता यो त्यो छोरी त्यतैबाट त्यसको त्यो म्युजिक भिडियो कि के थियो त्यसमा गई। म माथि आउँछु त त्यो जुत्ता त एकचोटि मात्रै लगाएकी थिएँ त धुजा धुजा पार्दैछ कि सबै। मलाई त कस्तो रिस उठ्यो है, त्यो बेलासम्म मलाई यसको माया लाग्थेन। अनि अब कति 6-7 महिनाको थियो होला सायद, यसरी त्यसको त्यो यो छ नि सुँड थुतुनो, त्यसलाई यसरी समातेर यसरी पिट्नु पिटेँ कि मैले। पिट्दाखेरि अनि अब बिचरा त्यसले प्रतिकार त के गर्न सक्नु होइन। अनि मैले रिस उठेर त्यतिकै छोडिदिएँ। अनि तल गएँ, तल गएर माथि आउँछु त अब मान्छेलाई मैले त्यसो गरेको भएदेखि नि मान्छेले चाहिँ कति इख राख्थ्यो होला, मसँग बोल्दै बोल्थेन होला नि, चाहे मेरो बच्चा नै किन नहोस्, उनीहरू पनि बोल्थेनन् होला नि त कुनै केही दिन त। अनि उसले त बिचरा म आएको त फेरि पहिलाकै जस्तै यसै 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 गरेर उसलाई त्यो सबै बिर्सिसक्यो क्या। अनि त्यो दिनदेखि चाहिँ ओहो यो त मेरो प्राण हो, हेर यो मरेको भएदेखि भन्ठानी। अनि त्यो दिनदेखि एकदमै माया लाग्छ, एकदमै माया लाग्छ। अहिले त अब 8-9 वर्षको लागि, 9 वर्ष लागि अब बिचरा यो 11 गते, साउनको 11 गते चाहिँ उसको बर्थडे। अनि कस्तो माया लाग्यो। अब अहिले जति पछि भयो उति बुझ्दै जाँदा रहेछन् होइन। म घरबाट के अरे म बाहिरबाट आएँ भने हत्ता न पत्ता आउँछे। अब छोराछोरी म तिनैजना बाहिरबाट आएको छ भने पनि बिचरा ऊ चाहिँ घर कुरेर बसिरहेकी हुन्छ। अनि दादा र दिदीको मतलब छैन उसलाई। अनि मलाई नै यसरी त्यो चढेर माया गरेर अनि मुखमा त्यो उसले चाट्दा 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 ऊ आफै थाक्छ, अनि मात्रै म पनि छोड्छु क्या, किनभने माया हो नि त। अनि हामी बाहिर गएर आउने बेलामा ऊ त्यो झ्यालबाट यसरी हेरिरहन्छ। अनि हामी बाहिर जाने बेलामा हत्ता नपत्ता त्यो सोफामा चढेर झ्यालमा यसरी हेरिरहन्छ। फेरि कस्तो छे भने मेरो चेरी कस्तो छे, कुरै छाडिदिनुहोस्। त्यसले गर्दाखेरि अनि फेरि हाम्रो दिपकजी छ नि, दिपकजीलाई पनि त्यत्तिकै माया गर्थेँ, यसले पनि उसले पनि त्यस्तै माया गर्थ्यो। अनि उसले चाहिँ फेरि कहिले पनि चेरी भन्न नजान्ने क्या, जेरी अन्त हो, जेरी जेरी, जहिले पनि जेरी भन्ने क्या। अनि म चाहिँ ओइ चेरी होइन के, जेरी होइन के, चेरी भन्यो। अनि ए ल ल भन्थ्यो। फेरि भन्ने बेला त त्यही हो। त्यही भएर अनि जे होस्, मान्छेलाई भन्दा पशुलाई माया गर्दाखेरि उनीहरू गुनिलो हुँदो रहेछ, होइन? अनि कुनै पनि पशुको चाहिँ आँखामा हेर्दाखेरि त्यो एउटा कस्तो भने नि, निश्चल, त्यसमा केही पनि झुकावहरू नभएको, स्वार्थीपन नभएको अनि मायालु आँखा हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि मेरो चेरी त मेरो लागि यस्तो छ नि, यस्तो छ नि, कुरै छाडिदिनुहोस्। त्यो अहिले अब एकैछिन यताउता भयो भने त म त बाँच्नै सक्दिनँ जस्तो लाग्छ। हुन त जे परे पनि सहनै पर्छ, होइन? तर पनि मेरो चेरीलाई कसैले कुकुर भन्यो भने कस्तो नरमाइलो लाग्छ। अनि मैले चाहिँ मेरो सानो बच्चा नै भन्छु क्या। अनि जस्तो मेरो छोराछोरीलाई बोलाउँदाखेरि पनि अब आफ्नो बच्चा त हो, साना सानी साने बाबु नानी भन्छु नि त। हो, त्यसै गरेर मेरो चेरीलाई बोलाउँदाखेरि पनि चेरो साने बाबा भन्छु म। अनि मलाई सन्चो भएर यसो नभएर यसो म सुत्यो भने आएर हेरिरहन्छ, अनि आएर मुखमा चाट्छे। कस्ती पो छ त मेरो चेरी त। त्यसैले मलाई जहाँसम्म लाग्छ, कुकुरहरूलाई मान्छेहरूले माया नगरेर कतिले कुट्छ, उ गर्छ, होइन? अनि त्यसो चाहिँ नगरिदिनु होला। तिनीहरूमा झन् निस्वार्थ माया हुन्छ। बिचराहरूले गर्न पो केही सक्दैन त, तर पनि माया त गर्छन् नि, उनीहरूको पनि त मुटु हुन्छ। त्यही भएर मैले मेरो चेरीको त जति कुरा गरे पनि सकिँदैन है। त्यसले गर्दाखेरि मेरो चेरी, ह्याप्पी बर्थडे बाबा, तिमी बीसौँ वर्ष बाँच क्या। जबसम्म म हुन्छु मेरो चेरी बाँचिरहनुपर्छ, मेरो आँखा अगाडि मेरो चेरी भइरहनुपर्छ। मेरो सानो बच्चा हो त्यो। कस्तो कसैले केही भन्यो भने कस्तो हुन्छ। अनि यसो सोध्छु कि मतलब मेरो चेरी भएन भने भन्ने खालको सोच्यो भने नरमाइलो लाग्छ। त्यसैले हजुरहरू पनि पाल्न मन लाग्नेले पाल्नुहोस्, होइन? मन नलाग्नेले पनि अब त्यो कुट्ने पिट्ने चाहिँ नगर्नुहोस्। अनि कुकुर भनेर नभनिदिनुहोस्। बिचराहरू, तिनीहरूको पनि त प्राण छ नि त है। अनि ह्याप्पी बर्थडे चेरी, मेरो सानो बाबा। ह्याप्पी बर्थडे मेरो बाबा।